Gorkha Army Ex Serviceman Organisation अर्थात् विगेसोका अध्यक्ष पदम सुन्दर लिम्बु। अध्यक्षज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर हजुर,
नमस्कार।
हस्, नमस्कार त।
यो कहिले स्थापना गर्नुभयो र यसको स्थापना गर्न किन आवश्यक भयो?
हजुर,
किनभने धेरै अरू एक्स आर्मीको अर्गनाइजेसनहरू पनि छन् होइन, थोरै प्रश्न बनाइदिनुहोस् त।
हो, ल हस्, धन्यवाद।
हजुर।
अब यो ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन अथवा विगेसो, अङ्ग्रेजीमा त अघि तपाईँले भनिहाल्नुभयो। यो आधिकारिक हिसाबले रजिस्टर गरेर अघि बढेको चाहिँ 2009देखि हो बेलायतमा।
हजुर हजुर।
त्यसपछि चाहिँ अब 14मा हामीले नेपालमा पनि यसलाई रजिस्टर गरेर अन्तर्राष्ट्रिय यसलाई चाहिँ रजिस्टर्ड अर्गनाइजेसनमा पुर्याएको छौँ। अब हामी यसलाई इन्डिया र सिङ्गापुरमा पनि रजिस्टरको चाहिँ प्रोसेसमा गइराखेका छौँ, किनभने यो आम रूपमा गोर्खालीहरूको हक हितको लागि चाहिँ जन्म भएको छाता सङ्गठनको रूपमा जन्म भएको सङ्गठन विगेसो हो। अब यसलाई किन चाहिँ यो आवश्यक थियो भन्ने क्वेसन राख्नुभयो अथवा जिज्ञासा राख्नुभयो।
हजुर हजुर।
अब कुनै पनि कुराको आवश्यकता अब धेरै धेरैमा किन गरियो भन्ने कुरा त प्रश्न हो नै। तर अब के हो भने त्यसले चाहिँ अब एउटा यथार्थ एउटा यो गोर्खाहरूको विषयमा चाहिँ अन्याय, अत्याचार, शोषण, उत्पीडनको मुक्तिको लागि चाहिँ आवश्यकता एउटा यस्तो खालको एउटा सोच विचार र यसले चाहिँ सैद्धान्तिक हिसाबले चाहिँ पुर्याउनु पर्छ भन्ने हिसाबमा आजभन्दा अगाडिका अथवा विगेसोभन्दा अगाडिका सङ्गठनहरूबाट त्यसको प्रष्टता नआएको र त्यसले गाम्भीर्यता को चाहिँ रिसर्च गर्नु नसकेकोले विगेसोको जन्म भयो।
ओके।
र अब विगेसो मुख्यतः विगेसो भनेको चाहिँ अब तपाईँले खोज्नुभएको त्यो कुरा छ। अब विगेसो भनेको आम गोर्खाहरूको रूपमा चाहिँ यो छाता सङ्गठन हो, तर विगेसोले चाहिँ के गर्छ भने यसले चाहिँ गलत के हो सही के हो यसले चाहिँ छुट्याउँछ र सहीको मार्ग निर्देशन गर्छ र यो गोर्खा र आम नेपालीको लागि यो दोस्रो आँखाको रूपमा जन्म भएको उदयमान सङ्गठन।
ए हजुर, यसमा नि अलिकति प्रश्न बनाइदिनु पर्ने चाहिँ अब यहाँ पुरानो सङ्गठनहरू छ होइन, गेसो, बिजिडब्लुएस अनि सत्याग्रह अनि अरू अरू राजनीतिक पार्टीको आफ्नो आफ्नो भातृ सङ्गठनहरू पनि छन्।
हजुर हजुर हजुर, हो, हजुर हजुर, हो हो
राजनीतिक भातृ सङ्गठनको कुरा नगरौँ, उनीहरू पार्टीको एउटा हतियारको रूपबाट रहने भयो होइन।
हो, हो हो हो,
तर अरू सङ्गठनहरू भन्दा है, अरू सङ्गठनहरू त छ नि त, राजनीतिक भातृ सङ्गठन नभइकनको स्वतन्त्र सङ्गठनहरू पनि छ।
छ, हो हो, छ छ।
ती सङ्गठनहरूभन्दा तपाईँको चाहिँ फरक के छ?
अब त्यही, अब त्यो चाहिँ के फरक छ भन्ने विषय र किन जन्म भयो भन्ने कुरा अघि छोटो त मैले टच गरेँ होइन। अब आजभन्दा अगाडिका सङ्गठन अब कति त अब यो सङ्गठनभन्दा पुरानै पनि होला, कति त नयाँ पनि होला फेरि होइन। यो नयाँ भयो यो पुरानो भयो भन्ने कुरामा नजाउँ होइन। गर्दाखेरि अब जति पनि गोर्खा सङ्गठनहरूले माग हक अधिकारको विषयमा चाहिँ आवाज उठाएको कुरामा चाहिँ त्यो एउटा समान, यसलाई के भनौँ भने यो एउटा पे एन्ड पेन्सनको कुराहरूलाई मात्रै समेटिएका थिए। त्यसपछि अलिअलि केही थप बढहरू चाहिँ कुराहरू उठाएका थिए, तर त्यसले समग्रमा सबै कुराको निचोडता पत्ता लगाउन नसकेको र निचोडता लिनु नसकेको कारणले चाहिँ विगेसोको जन्म भएको। अब विगेसो र अरू सङ्गठनको फरक नै हाम्रो मुद्दा त हामीले त के गरेका छौँ भने यसलाई तीन भागमा यसलाई वर्गीकरण गरिएको छ। अब यसलाई विश्वव्यापी रूपमा युनिभर्सलमा चाहिँ यसले राष्ट्रिय स्वाधीनता, स्वाभिमानता, श्रम शोषण, शिक्षा, मानव अधिकार, पहिचान र भन्नु पनि अप्ठ्यारो र सुनाउनुलाई पनि अब एकदमै अप्ठ्यारो कुरा, अब बाल श्रमसम्मको कुराहरू चाहिँ यो चाहिँ विश्वव्यापी रूपमा भए जुन अरूमा छैन होइन।
ओके।
र अर्को कुरा चाहिँ अब फेरि यसलाई विशेष गरी त यसलाई चाहिँ अब गोर्खाहरूकै हो। फेरि गोर्खाहरूमा पनि अरू सङ्गठनको चाहिँ आफ्नो आफ्नै, जस्तै बेलायतले बेलायतको कुरा गरिरहेको छ, सिङ्गापुरले सिङ्गापुरको कुरा छ, इन्डियाले इन्डियाको कुरा गरिरहेको छ, ब्रुनाईले ब्रुनाईको कुरा गरिरहेको छ। तर यो विगेसोले समग्र रूपमा राष्ट्रिय स्वाधीनतासँग जोडेर सम्पूर्ण गोर्खाहरूको हक हितको कुरा गर्छ र त्यसमा इन्डियन गोर्खाको कुरा, बेलायत गोर्खाको कुरा, सिङ्गापुर गोर्खाको कुरा, ब्रुनाई गोर्खाको कुरा र तत्कालै अनाधिकृत तरिकाले यो सेनाको रूपमा पलायन भएका गोर्खाहरूको पनि कुराहरू उठाउँछ, यसले चाहिँ त्यसको मुक्ति र न्यायको लागि आन्दोलन गर्छ।
ओके। ओके।
यो चाहिँ एउटा विशेष गरेर अब इन्डिभिजुअलमा जाउँ। अब फेरि यो पदम लिम्बूले विगेसोको कुरा गर्दा त अरूको त हाम्रो त पेन्सनका कुराहरू अरू अन्य कुराहरू छैन भन्ने कुराहरू आउला, त्यो होइन।
अँ,
इन्डिभिजुअलमा जाँदाखेरि त यो अन्याय र अत्याचारको पोको त यति धेरै छ नि, त्यो पोको फुकाएर देखाउनु नै हजारौँ समय लाग्नेछ।
अँ, ओके। गाह्रो छ होइन। ओके।
हजुर हजुर,
अब अर्को कुरो नि, तपाईँले भन्नुभयो तपाईँ सिङ्गापुर पुलिसको पनि समस्या तपाईँहरूले बोल्नु भएको छ, भारतीय सेनाहरूको कुरा पनि उठाउनु भएको छ र समग्र राष्ट्रको राष्ट्रियताको सवालमा चाहिँ कुरा उठाउनु भएको छ र मैले देख्दाखेरि तपाईँहरू बढी अलिकति कानुनी रूपबाट धेरै लडिराख्नु भएको छ होइन।
हो हो, छ छ छ छ, राष्ट्र र राष्ट्रियताको कुरा छ छ छ, हो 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 हो,
अब त्योभन्दा अगाडि एउटा मेरो अलिक अप्ठ्यारो प्रश्न नि, तपाईँले भनिहाल्नुभयो सिङ्गापुर इन्डियाको पनि हामी कुरा उठाउँछौँ भन्नुभयो, तर तपाईँको संस्थाकै नाम चाहिँ फेरि British Gorkha army ex serviceman भनेको छ।
ल ल ल ल, होइन उठाइराखिएको छ,
यसले त के भन्छ भने ब्रिटिस गोर्खाको मात्रै भलोको निम्ति काम गर्ने भन्ने सुनिन्छ नि, यसलाई कसरी तपाईँले चाहिँ जस्टिफाई गर्नुहुन्छ?
हो, ठिक छ। अब त्यो तपाईँले कुरा उठाइदिनु भयो, त्यो ठिक छ, त्यसलाई सकारात्मक रूपले लिनुपर्छ। र अब सकारात्मक रूपले यसको के हो भने यस च्याट ठ्याक्कै सिधा हेर्दाखेरि चाहिँ त्यही देखिन्छ, तर मुख्यत ट्राइपार्टी एग्रिमेन्ट त्रिपक्षीय सन्धिसँग जोडिएकोले यसको बदमासी, यसमा मुख्य भूमिका निर्वाह गर्ने त बेलायत हो, ब्रिटिस हो।
अह, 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 अह।
त्यसैले चाहिँ British Gorkha army ex serviceman organisation भनेर लग्यो। जस्तै 2046 सरी 1946 भन्दा उताका त टोटल्ली बेलायतले हेर्नुपर्छ, बेलायतले नै हेर्नुपर्छ।
ए ओके, ओके,
र अब सिङ्गापुरमा लगिएको त त्यो त सन्धि अन्तर्गत परेन होइन, तर सन्धिले सिर्जना गरेको होइन, सिर्जना गरेको विषयमा अन्तर्गत त सिङ्गापुरमा त हाम्रो भाषामा त तस्करी गरियो युवाहरूलाई, बेलायत सेनाको रूपमा चाहिँ अब लिने, त्यसपछि चाहिँ सिङ्गापुरमा चाहिँ अब पठाइदिने।
ओके, ओके, अँ, ओके, अँ, अँ, अँ,
यो त खाद्यान्न जस्तो मान्छेलाई चाहिँ तस्करी गरेको कुरा हुनाले यसलाई हामी त्यति मात्रै नभएर फेरि रिसेलको रूपमा ब्रुनाईमा पनि चाहिँ अब पुर्याएको कुराहरू छ।
अँ, अँ,
यसको मुख्य कारक चाहिँ को हो त भन्दाखेरि बेलायत सरकार, नेपाल सरकार र इन्डियन सरकार हो।
ब्रिटिस। ओके, ल हुन्छ, हस्।
त्यसैले यसलाई ब्रिटिस राखिएको हो।
अब तपाईँको संस्थाको चाहिँ बारे पनि धेरै प्रकाश पारिदिनु भयो होइन।
हजुर हजुर, धन्यवाद।
यो संस्थाको संरचना चाहिँ कस्तो छ? तपाईँ चाहिँ नेपाल र युकेको चाहिँ नि समग्र अध्यक्षता गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ, अरू को को हुनुहुन्छ तपाईँको सङ्गठनमा?
हो हो हो। अब यस्तो छ, हाम्रो चाहिँ अहिले यसलाई अलिकति यसलाई चाहिँ व्यापक रूपले हामीले लगेका छौँ।
अँ,
अब म चाहिँ अब केन्द्रीय अध्यक्ष भएँ होइन।
अँ, अँ,
अब यहाँनिर चाहिँ अब कार्यभाग चाहिँ हामीले चाहिँ उपाध्यक्ष दिल समाङफे सरलाई चाहिँ हामीले जिम्मा दिएका छौँ।
ए
त्यसरी नै चाहिँ अब हामीले सिङ्गापुर गोर्खा विभाग पनि खोलेका छौँ, विगेसो सिङ्गापुर गोर्खा विभाग, इन्डियन विगेसो इन्डियन गोर्खा विभाग, विगेसो ब्रुनाई विभाग होइन।
ओके, अँ, अँ, उहाँहरूको नाम भन्न मिल्छ?
मिल्छ मिल्छ। अब यस्तो छ, अब सिङ्गापुर विगेसो सिङ्गापुर गोर्खा विभागमा चाहिँ पलबहादुर घरती उहाँ चाहिँ प्रमुख हुनुहुन्छ त्यहाँको।
अँ, ओके,
त्यस्तै चाहिँ 5जना उपप्रमुख छन्, सचिव छन् होइन, सहसचिव छन्। हामीले चाहिँ फेरि अब कोष अध्यक्ष भनेको छैनौँ, त्यसलाई चाहिँ हामीले चाहिँ आर्थिक सचिव भनेका छौँ होइन।
ए हजुर हजुर,
आर्थिक सचिव, आर्थिक सहसचिव, आर्थिक सचिव अब हाम्रो उत्तमजी हुनुहुन्छ, आर्थिक सहसचिव हाम्रो सन्त गुरुङ हुनुहुन्छ, प्रमोदजी हुनुहुन्छ होइन।
अँ, अँ, अँ,
अब सहसचिव चिरायुजी हुनुहुन्छ, सचिवमा ज्ञान गुरुङहरू हुनुहुन्छ होइन।
अँ,
त्यसरी चाहिँ हामीले त्यहाँ बनाएको छौँ भने इन्डियन विगेसो इन्डियन गोर्खा विभाग पनि बनाएका छौँ होइन।
ओके, अँ,
त्यसलाई अझै व्यापकता दिएर हामी लाँदैछौँ होइन। अब त्यस्ता त्यो खालको चाहिँ हाम्रो छ। अब युकेको हकमा चाहिँ कार्यभाग चाहिँ अब हाम्रो दिल समाङफे सरलाई दिएका छौँ हामीले।
युकेको हकमा चाहिँ हुनुहुन्छ। अँ,
उहाँ चाहिँ विगेसोको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ होइन।
ए ए
अब त्यस्तै अब हामीले यहाँ चाहिँ अहिले चाहिँ यसलाई विशेष युनाइटेड किङडमलाई चाहिँ कसरी युनाइटेड किङडम भयो भन्ने हिसाबबाटै चाहिँ त्यो एङ्गलबाट हामीले चाहिँ वेल्स विभाग बनाएका छौँ, यता स्कटल्यान्ड विभाग बनाएका छौँ, इङ्ल्यान्ड विभाग बनाएका छौँ।
क्यान्टमा,
इङ्ल्यान्डमा पनि चाहिँ हामीले चाहिँ साउथ इस्ट क्यान्ट विभाग बनाएका छौँ।
ए ए
दक्षिण इङ्ल्यान्ड रिजन बनाएका छौँ, त्यसको चाहिँ इन्चार्जसिप बनाएको छौँ। इन्चार्जमा दक्षिण रिजनमा चाहिँ केजे दाई हुनुहुन्छ खड्कजङ आङबाङ, यता चाहिँ साउथ इस्ट क्यान्टमा चाहिँ अब हाम्रो निर्मल पतवा हुनुहुन्छ, अब उता वेल्समा चाहिँ हाम्रो रविन्द्र तुम्बाङफे हुनुहुन्छ, स्कटल्यान्डमा चाहिँ टिका लिम्बू हुनुहुन्छ होइन।
ए ओके। ए
यसरी बनाइएको छ भने नर्थमा, विशेष नर्थमा हेर्ने जिम्मा पनि चाहिँ फेरि दिल समाङफे सरलाई नै दिइएको छ।
ओके।
हजुर हजुर
अब अलिकति तपाईँहरूको अर्गनाइजेसनले गरेको कामतिर जाउँ अघि।
हजुर हजुर हो हो
केही हप्ता अगाडि, केही दिन अगाडि अल्डरसटमा तपाईँहरूको जानकारी सभा थियो, आसोडमा पनि जानकारी सभा थियो है।
थियो, भयो भयो, हो हो हो
त्योभन्दा अगाडि मैले अघि पनि भने काठमाडौँमा तपाईँहरूको 12 दिने चाहिँ निरन्तर त्यो दबाबमूलक के अरे सभा होला होइन।
हजुर कार्यक्रम हो, दबाबमूलक उत्सव कार्यक्रम हो
त्यहाँ चाहिँ धेरैभन्दा धेरै मैले चाहिँ सिङ्गापुर पुलिसका साथीहरू देखेँ होइन, if I am not wrong होइन।
हो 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 हो
तब अरू संस्थाले सिङ्गापुर पुलिसका साथीहरूलाई त्यसरी समेटेका छ छैन मलाई थाहा भएन, तर तपाईँहरूले त मजाले समेट्नु भएको रहेछ, त्यो देखियो है।
हजुर हजुर हो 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 हो
अब तपाईँहरूले अदालतमा पनि मुद्दा हाल्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ यो 74 76 कतिमा चाहिँ सर्वोच्च अदालतले एउटा भर्डिक्ट पनि दिएको छ अघि।
थियो थियो 74 74 79मा चाहिँ यसको, हजुर यसको 79मा आयो।
त्यो कहाँ पुग्यो र त्यो काठमाडौँको त्यो दबाब कार्यक्रम चाहिँ के थियो, त्यो प्रश्न बनाइदिनुहोस् न।
ल हस् हस् हस्, धन्यवाद। अब यस्तो छ, हाम्रो विगेसोले चाहिँ मुख्य रूपमा यसलाई चाहिँ परिणामको लागि चाहिँ हामीले चाहिँ अघि बढाउनुपर्छ, यसलाई भाषणमा भन्दा पनि परिणाममा जानुपर्छ भनेर हामीले सङ्गठनलाई इन्टर्नल तरिकाले त्यसलाई आफ्नो तरिकाले चाहिँ अभियानलाई पनि लगिराखेको थियौँ भने मुख्यतः यसको परिणामको लागि चाहिँ हामी चाहिँ नेपालको सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुग्यौँ र नेपालको सर्वोच्च अदालतले हामीले सोचे भन्दा पनि राम्रो खालको चाहिँ अब परिणाम चाहिँ भर्डिक्ट चाहिँ अब दियो। अब ती भर्डिक्ट दिनुहुने श्रीमानहरूलाई त अब मैले यो तपाईँको यो मिडिया मार्फत पनि धन्यवाद दिन चाहन्छु व्यक्तिगत र सङ्गठनको तर्फबाट। र त्यसले चाहिँ के भनेको छ भने अब त्यो चाहिँ अब पुनर्लेखनको लागि चाहिँ अथवा चाहिँ रिभ्यूको लागि चाहिँ अब गोर्खाहरूमा परेका समस्या जति पनि समस्याहरू छन् तीलाई राष्ट्रहितसँग जोडिएको हुनाले, राष्ट्र स्वाधीनता र स्वाभिमानसँग उठाएको विषयवस्तु भएको हुनाले यसलाई सम्मान मात्रै होइन सम्मानजनक बनाउनुको लागि निर्देशनात्मक आदेश गरेको र निर्देशनालयमा पुगेर अहिले तत्कालै आउनुभएका अब महानिर्देशक सर र उहाँको टिमले पनि यसलाई चाहिँ अघि बढाएको र पहिलो चरणको चाहिँ हाम्रो वार्ता छलफल पनि चाहिँ परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री कार्यालयसँग चाहिँ हामी बसिसके र त्यसले पनि चाहिँ अर्को प्रक्रिया चाहिँ अघि बढाएकोले अब महानिर्देशक सर र उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
ओके,
अब त्यसमा उपस्थित रहेका हाम्रा सल्लाहकारहरू, प्रमुख सल्लाहकार परि थापा सर, रतन सर, हाम्रो फटेन्द्र कार्की वकिलहरू, आम्बोले सर, मनु नेम्बाङ लगायत सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
हाम्रो चाहिँ एउटा यस्तो टिम छ, हाम्रो इन्डिभिजुअल वर्क हुँदैन, हाम्रो चाहिँ टिम वर्क हुन्छ।
ए ओके
मैले अहिले यो बोल्दै गरेको पनि हाम्रो टिमवर्कबाट हामीले चाहिँ पेपर तयार पारेर त्यो अन्तर्गतको पेपर अन्तर्गतको म बोल्छु होइन।
ओके,
अब हाम्रो यो छ, हाम्रो एउटा प्रमुख सल्लाहकारले भन्नुहुन्छ लिखितमको अगाडि बखितमको काम छैन, लिखितम नै गरेर जानुपर्छ भन्ने हिसाबले म यहाँ आएको छु।
ओहो,
अब त्यो अन्तर्गत हामीले अब त्यो सर्वोच्च अदालतले चाहिँ यसलाई हाम्रो माग हकको मात्रै नभएर यो चाहिँ सार्वजनिक सरोकारको विषय PIL public interest litigation हो है भनेर चाहिँ त्यो आइसकेपछि अब यसलाई चाहिँ हामीले व्यापक रूपमा अब अदालतैबाट आइसकेपछि हामी आफैले पनि यसलाई चाहिँ अब सार्वजनिक सरोकारको विषय को रूपमा चाहिँ लानुपर्छ, त्यसलाई देखाउनुपर्छ र सबैलाई आह्वान गरेर ऐक्यबद्धता जनाउनुपर्छ र यसलाई उहाँहरूको भनाइहरू राख्नु लाउनुपर्छ भनेर हामीले दबाबमूलक 12 दिने कार्यक्रम चाहिँ हामीले माइतीघर मण्डलामा गऱ्यौँ। जुन दिन अब सौभाग्य पनि भयो, अब एउटा त्यस्तै समय पनि मिल्यो, हजुर पनि आइदिनु भएको थियो, तपाईँले पनि ऐक्यबद्धता जनाइदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर
एउटा मिडियाको तर्फबाट, एउटा सचेत नागरिकको तर्फबाट त्यो गरिदिनु भयो।
हजुर,
त्यस्तै धेरै त्यहाँका चाहिँ पब्लिकले पब्लिकले तपाईँको चाहिँ प्राज्ञिक स्तरबाट पनि, विद्यार्थीको स्तरबाट पनि, तपाईँको चाहिँ कानुनी रूपबाट पनि, सामाजिक रूपबाट पनि आएर चाहिँ त्यहाँ हजारौँले चाहिँ हस्ताक्षरहरू गरिदिएको छन्, आफ्नो भनाइहरू चाहिँ पस्किदिएका छन्। त्यसलाई हामीले प्रमाणको रूपमा लिएर चाहिँ त्यसलाई प्रकाशनमा पनि हामी लाँदैछौँ र आवश्यक पऱ्यो भने त्यसलाई एउटा प्रमाणको रूपमा अब कहाँ पुर्याउनु पर्ने त्यहाँ पनि पुर्याउनुको लागि हामी तयार छौँ। र मुख्य त त्यसको मुख्य जोड चाहिँ के थियो भने यसलाई पब्लिकली अब यो PIL को रूपमा आएकोले सबै यसलाई दबाबमूलक चाहिँ यसलाई चाहिँ अघि बढाउनु पर्छ भनेर त्यसको फेरि प्रक्रिया पनि फरक थियो।
भन्ने थियो। त्यो एकछिन है, म अलिकति कभर गर्छु।
महिलाहरूको कार्यक्रम थियो। हजुर हजुर हजुर,
अस्ति माघ कति गतेदेखि थियो?
माघ 13देखि 25 24सम्म, 12देखि 24, 12देखि 24।
माघ 13देखि माघ चाहिँ कति 25सम्म तपाईँहरूको निरन्तर 24सम्म निरन्तर धरना चाहिँ काठमाडौँको माइतीघर मण्डलामा चाहिँ तपाईँहरूले प्रत्येक दिन चाहिँ आमसभा गरिराख्नु भएको थियो होइन?
हजुर, मण्डलामा हजुर कार्यक्रम गरिराख्यौँ। हजुर हजुर हजुर,
संयोगवश म पनि पुगेको थिएँ। त्यसको ठ्याक्कै माग चाहिँ के थियो अरे फेरि क्लियर भनिदिनुहोस् त, अघि नै भन्नु चाहिँ भयो होइन?
त्यो चाहिँ सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश जारी भएको कार्यान्वयन गर त्यो थियो, त्यो थियो त्यो थियो।
भन्ने चाहिँ तपाईँहरूले दबाब दिनुलाई थियो, तर सर्वोच्चको आदेश चाहिँ के थियो त?
सर्वोच्चको आदेश चाहिँ के छ भने अब त्यहाँनिर त अब लामो छ होइन, लामो छ। अब जस्तै 24 प्रकरण 24, कानुनी भाषामा प्रकरण 24, अब नर्मलमा चाहिँ बुँदा नम्बर 24मा चाहिँ त्यो के छ भने अब स्वदेशको नागरिक चाहे अब आफ्नै राज्यभित्र रहोस् या चाहिँ अन्तर्राष्ट्रिय अथवा चाहिँ राज्य बाहिर रहोस्, उहाँले चाहिँ अब मानवीय हिसाबले बाँच्नु पाउनुपर्छ। मानवीय हिसाबले चाहिँ शोषण उत्पीडन हुनु हुँदैन र त्यो शोषण उत्पीडन हुनु मान्य छैन भनेर गरेकोले त अझै त्यो भाषाले त्यो शैलीले त के भनेको छ भने हाम्रो गोर्खा मात्रै होइन, तत्कालै अहिले नेपालको एयरपोर्टबाट श्रमको लागि रुँदै खदा लाएर जानेहरूको पनि चाहिँ विगेसोलाई जिम्मा दिएको अवस्था छ। यो त ठुलो विषयवस्तु हो।
ओके।
यो अरू संस्थाले त्यो गरे जस्तो कुरै होइन।
ए ए
यो त पोलिटिक्स पार्टीले नै गर्नु नसकेको कुरा हामीले गरेका छौँ।
अच्छा।
राज्यको लागि हामीले मार्ग प्रशस्त गरेका छौँ, तर राज्यले बोल्नुपर्ने कुरामा हामीले बोलिराख्दा पनि राज्यको अवस्था चाहिँ त्यो छ। तर अब त्यो रहेन, किनभने निर्देशनालयबाट यसको प्रक्रिया बढिसक्यो र त्यो अब पहिलो चरणको त हाम्रो छलफल पनि भइसक्यो र अब त्यसपछि अब दोस्रो चरणको छलफलमा अब सचिव स्तरीयमा हामी जाँदैछौँ। अघि पनि मैले महानिर्देशक सर र उहाँको टिमलाई धन्यवाद दिएँ, फेरि पनि धन्यवाद।
ओके।
र अब त्यति मात्रै नभएर त्यो वार्ता अन्तर्गत परराष्ट्र मन्त्रालयबाट त्यसकै एउटा शाखा अध्ययन अनुसन्धान र रिपोर्टिङ तयार गर्ने एउटा आयोग छ, त्यसलाई पनि चिठी लेखेर त्यो नेपाल सरकारले नै आर्थिक बजेट नै तयार पारिसकेको अवस्थामा पुगेकोले अब सम्पूर्ण गोर्खाले, विशेष त गोर्खाले यसलाई मनन गर्नुपर्छ, यसलाई ग्रहण गर्नुपर्छ र यसलाई टेकेर अघि बढ्नुपर्छ।
ओके। ओके। ओके।
यो यदि यसलाई मनन गरिएन, यसलाई टेकिएन भने त्यसमा दुईटा कुरा हुन्छ, कि बुझ्दै नबुझिएको हुन्छ कि त्यसले फसाउँदै गरेको ठहर हुन्छ।
अब नि जस्तो तपाईँले चाहिँ नि यी कुराहरू समेटिदिनु भयो होइन, मैले अलिकति कता लान चाहन्छु भनेदेखि
हजुर, हो हो, हजुर,
अरू सङ्गठनहरू मिलेर अहिले ब्रिटिस सरकारसँग G2G वार्ता गरिरहेको छ होइन? त्यहाँ सबै राजनीतिक भातृ सङ्गठन पनि त्यहाँ आबद्ध छ र अरू स्वतन्त्र सङ्गठनहरू आबद्ध छ होइन?
ठिक छ, हजुर, हो हो,
यो G2G वार्ताको बारे तपाईँहरूको संस्थाको त्यहाँ के छ धारणा? त्यसमा सहमति छ कि असहमति छ कि बेग्लै विचार छ कि, यसको बारे थोरै टिप्पणी गरिदिनुहोस् न।
अब ठिक छ, ठिक छ, ठिक छ। यो त यस्तो कुरा हो, G2G वार्ता अथवा कुनै पनि वार्ता कुनै पनि मुभमेन्टको हामी विरोधी होइन, होइन। हामी त आम नेपालीको विषय, आम श्रमिकको विषय, आम गोर्खाको विषय नै लिएर अघि बढिसकेपछि हामीले त किन त्यसको चाहिँ विरोध गर्ने कुरा त होइन। तर मुख्य कुरा चाहिँ कहाँ छ त भन्ने चाहिँ ठम्याउनु पर्ने हुन्छ, ठहर गरेर अघि बढ्नुपर्ने हुन्छ। अब मुख्य कुरो त हामीसँग हो नि त, हामीसँग हो नि त। सर्वोच्च अदालतले जस्तै राज्यको त अब तिनवटा प्रमुख अङ्गहरूमा दुईटा अङ्गले त हामीलाई त भनिसक्यो होइन, अब दुईटा अङ्ग होइन, विधेयिका र अब न्यायपालिकाले त दिइसकेको अवस्था छ।
ओके।
भनेपछि कार्यपालिकासँग मात्रै लड्ने, अब त्यसलाई पालना पर्ने अवस्थामा हामी पुगेका छौँ, होइन?
अँ
त्यो पनि वार्ताको चरणमा अघि बढिसकेको अवस्था।
ए
त्यस्तो अवस्थामा यहाँ G2G भनेर तथाकथित खालको वार्ता गरेर अघि बढ्नु भनेको त त्यसको कुनै औचित्य रहँदैन।
ए
र एउटा तपाईँलाई आज अब खुलस्त मैले यो विरोधाभास हिसाबले कसैलाई कटाक्ष गर्ने कुराले मैले यो कुरा निकाले होइन, तर जस्तो छ त्यस्तो कुरा पस्किनु मेरो पनि दायित्व हो भनेर यो म अहिले यो कुरा गर्दैछु।
अँ ओके।
त्यो हाम्रो प्रथम चरणको छलफल निर्देशनालयको निर्देशनबाट भएकोमा हामीले के थाहा पायौँ भने ल के हो त तपाईँहरूको कुरा भनेर हामीले चाहिँ परराष्ट्र मन्त्रालय र प्रधानमन्त्री कार्यालय त्यहाँ छलफलको मा चाहिँ राज्यको तर्फबाट आएकाहरूलाई हामीले सोधेका थियौँ।
अँ अँ
उहाँहरूले चाहिँ यो वार्ताका डकुमेन्टहरू ल्याएर चाहिँ प्रस्तुत भए।
अँ
त्यो प्रस्तुत भएकोमा के बुझियो भने त्यो यहाँका यहीँ बेलायतकै मात्रै कुरा गरौँ न, अहिले जति पनि भनेको यहाँका सङ्घ संस्थाले कुरा गर्ने भनेको त बेलायतको गोर्खाहरूको कुरा हो, त्यो पनि अपूर्ण रहेछ, त्यसमा पनि चाहिँ गोर्खाहरूको मागै रहेन रहेछ, त्यो सबै भइसकेको अवस्था छ।
अँ अँ
अब केही वेलफेयरका कुराहरू मात्रै बाँकी छन्, तिनीहरू हामी गर्छौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ हामीलाई त्यो रिपोर्टिङहरू पढेर सुनाए, त्यसपछि छलफल भए, त्यो त हामीले खारेज गरिदियौँ।
अँ ओके।
अहिले नेपालको सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश अन्तर्गत तपाईँ यहाँ आउनु भएको छ र तपाईँले त्यो ब्याकडोर वार्ताको कुरा यहाँ ल्याएर त्यही पनि माग बेगरको त्यो कुनै पनि अब एउटा गोर्खाहरूको मुक्तिको आवाज बेगरको कुरा ल्याएर त त्यसलाई त त्यसको त कुनै अर्थै छैन भनेर हामीले त्यो पनि भन्यौँ।
अँ यसको मतलब तपाईँहरूले चाहिँ यो G2G वार्तालाई चाहिँ त्यति चाहिँ नि अब भनौँ न मान्यता दिनुभएको जस्तो देखिएन।
हजुर, त्यो त नियमले नै नदिने, हामीले होइन।
ए
अब कानुनको कुरामा जानु पर्यो नि त।
अँ
सर्वोच्च अदालतले चाहिँ अर्कै एउटा चाहिँ फैसला गरिसकेपछि हाम्रो हितको लागि चाहिँ आइसकेपछि
यो जम्मा सर्वोच्च अदालतबाट तपाईँहरूको रिट के भन्छ नि मुद्दा चाहिँ कतिवटा फैसला गरिसक्यो सर्वोच्चले अहिलेसम्म? एउटै मात्रै हो त्यो 74को मात्रै हो होइन अर्को पनि छ नि 74मा एकचोटि मुख्यमा त्यही हो।
त्यही त हो, त्यही त हो नि त, मुख्य त त्यही हो होइन? त्यही हो। अब त्यसमा त धेरै हजुर हजुर ल
त्यसमा एउटा कुरा नि म समेटौँ है, तपाईँहरूले चाहिँ त्यसमा चाहिँ एक हिसाबले ब्रिटिस भर्ती नै बन्द गर्नुपर्छ भन्ने पनि त्यो के अरे फैसलामा छ हगि। अब ठिक छ, त्यो अब राष्ट्र राष्ट्रियताको सवालमा त्यो कुरा आउनु स्वाभाविक हो, तर पछिल्लो समय अहिले इन्डियामा चाहिँ भर्ती हुन बन्द गरेको छ होइन।
हजुर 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 हजुर
ती भर्ती हुन लायक जवानहरू अहिले साउदी गल्फतिर मलेसियातिर कता हल्लिरहेको छ होइन।
हो
त्योभन्दा बेटर चाहिँ इन्डिया आर्मीमा हुँदाखेरि अहिले वेलफेयरदेखि लिएर पे पेन्सन सबै राम्रो छ होइन।
हो हो
हाम्रा ती युवाहरू त चुके। अब यो विषयमा तपाईँको संस्थाको औपचारिक धारणा चाहिँ के?
ल
इन्डिया आर्मी चाहिँ साविक रूपबाट खुलेको भए हुन्थ्यो या यो बन्दै भइरहेको जायज हो?
ठिक छ, ठिक छ। पहिलो नम्बर कुरो त तपाईँले गोर्खा भर्ती बन्द गर्ने भन्ने खालको तपाईँको चाहिँ त्यो मुद्दामा भन्ने कुरा थियो। त्यसमा हाम्रो चाहिँ के हो भने त्रिपक्ष असमान सन्धि सम्झौता खारेज गर भन्या हो।
भर्ती चाहिँ बन्द गर भने होइन।
असमान होइन, असमान छ नि त, त्यो असमानको कारण आज यो गोर्खाहरूको चाहिँ अब आवाज उठ्यो होइन।
अँ अँ अँ
त्यो पनि एक वर्ष दुई वर्षको मात्रै असमान हो र, यहाँ त 210 वर्षको असमानको कुराहरू छन् होइन।
अँ अँ अँ
त्यसैले चाहिँ त्यो खारिज गर भनेर हामीले मुद्दा लगाएको। तथापि त्यसलाई चाहिँ के गरियो भने खारेज भन्नेलाई चाहिँ नसमेटेर सर्वोच्च अदालतले पुनर्लेखनको लागि र सम्मानजनक बनाउनुलाई चाहिँ निर्देशनात्मक आदेश गर्नुभयो होइन।
अँ अँ अँ
त्यसलाई हामीले स्वागत गरेका छौँ होइन।
अँ अँ
तर हामीलाई चाहिँ यहाँ आएपछि मलाई के थाहा भयो भने हाम्रै समुदायले अथवा चाहिँ अर्का गोर्खा सङ्गठनहरू पनि रहेछन्। अब उहाँहरूले चाहिँ के भने उहाँहरूले यिनीहरू गोर्खा भर्ती बन्द गर्ने कुराहरू गर्नेहरू हुन् भने चाहिँ फेरि मुद्दा त उहाँहरूले बोकेर गए।
अँ
गोर्खा भर्ती बन्द भनेर मुद्दालाई त्यो मुद्दा लाग्यो कि लागेन, अब त्यो मुद्दा कहाँ पुग्यो त्यो उहाँहरूको कुरा हो।
अँ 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 भनेपछि तपाईँहरू चाहिँ गोर्खा भर्ती त निरन्तर हुनुपर्छ भन्ने पक्षमै हुनुहुन्छ।
उहाँहरू लाउने अनि हामीलाई आरोप लाउने होइन। होइन, हामीले त असमान सन्धि चाहिँ खारेज हो, असमान, त्यो असमान पहिला खारेज गर्नु पर्यो
त्यो तपाईँहरूले चाहिँ पे पेन्सनको चाहिँ नि तपाईँहरूको चाहिँ सेकेन्ड प्रायोरिटी हो।
होइन। अब त्यो अब यस्तो छ सर,
तपाईँहरूको चाहिँ तपाईँहरूले त यसो बुझ्दाखेरि त राज्यले गर्नुपर्ने काम चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ।
हो हो हो, एकदम एकदम एकदम
त्यो त राज्यले कुनै बेला सोच्ला नि त। तपाईँहरूले त एज अ भूतपूर्व आर्मी भइसकेपछि पे पेन्सनको कुरा नि तपाईँहरूको प्राथमिक कुरा हुन सक्थ्यो होला।
ल होइन होइन, ठिक छ, म त्यो कुरा गर्छु। अघि मैले त्यो तिन भागमा बाँडेर कुरा गर्दाखेरि पे एन्ड पेन्सन चाहिँ छोड्या हो कि भन्ने पनि लाग्ला भनेर अघि नै मैले भनेको छु होइन।
अँ अँ
अब यो कस्तो कुरा भयो भने नि, पे एन्ड पेन्सनको कुरामा जाँदाखेरि त अब मान्छेलाई के को आधारमा पेन्सन माग्ने भन्ने कुरै प्रश्न छैन होइन? पहिलो नम्बरको त मानव अधिकारसँग जोडिएको विषयवस्तु सम्मान कामको लागि सम्मान ज्याला, ज्याला अन्तर्गतको चाहिँ पेन्सन हुन्छ, होइन? अब हामी त त्यसमा छौँ नि त। अब यहाँ त कसैले त प्रपोर्सनेटको कुराहरू ल्यायो, के हो प्रपोर्सनेट भनेको त जसले जति गर्यो त्यति भन्ने कुरा। त्यो कसको सोचबाट, कसको सल्लाहबाट, कसको त्यसले साँच्चै चाहिँ गोर्खाहरूको मुक्ति पाउँछ कि पाउँदैन भन्ने छलफल छैन, अध्ययन छैन। तर विगेसोले यसलाई गम्भीरताका साथ यसलाई चाहिँ एउटा सैद्धान्तिक हिसाबले, आर्थिक नीति हिसाबले, इकोनोमिस्ट वेबाट पनि, राष्ट्रियताको हिसाबबाट पनि, यसलाई चाहिँ पहिचानको हिसाबबाट पनि, मानव अधिकारको हिसाबबाट पनि हामीले यसलाई के भनेका छौँ भने त्यो होइन। यसको त कन्ट्र्याक्ट बेसिसमा पहिला जानुपर्छ। कन्ट्र्याक्ट बेसिस भनेको के हो त भने अस्ति एकजना साथीले होइन 4 वर्ष 2 वर्ष कन्ट्र्याक्ट हुन्छ, त्यो त त्यो सङ्गठन संस्थाभित्र पो 2 वर्ष 4 वर्ष हुन्छ त। तर त्रिपक्षीय सन्धिले गरेको त फेरि 2 वर्ष 4 वर्ष होइन। 4 वर्ष गर्नु खोज्दाखेरि इन्डियाको अहिले रोकिएको छ अग्निपथ, होइन? 4 वर्षको कुरा तोक्दा रोकिएको हो। तर यसको कन्ट्र्याक्ट बेसिस त के हो भन्दाखेरि जुन देशको नागरिक अथवा सेनाले कति वर्ष नोकरी गरेर पेन्सन पाउँछ त्यति वर्ष भने हो। बेलायतको सन्दर्भमा यहाँको नागरिकले 22 वर्षपछि पेन्सन पाउने कुरा हो। भनेपछि 22 वर्षसम्म पहिला कन्ट्र्याक्टको चाहिँ कुरा गरौँ, त्यसपछि सम्मान पेको कुरा गरौँ र त्यसको क्षतिपूर्ति सहितको चाहिँ पेन्सनको कुरा गरौँ। त्यो पो त हाम्रो माग त।
ए
त्यो त हामीले छोड्ने कुरै भएन। यहाँ त 5 पेन्सनमा पस्दाखेरि त 5वटा कुरा। पहिलो नम्बरको त हामीलाई यहाँको चाहिँ नेसनल सोल्जर बनायो कि बनाएन, किन बनाएन,
त्यो चाहिँ तपाईँहरूको ठुलो चासोको विषय रह्यो।
किन बनाएन, बनाएन भने हामीलाई किन मारियो, किन मार्नु पठाइयो, होइन? यसको कुरा के हो त भने हामी त अध्ययन यसको सैद्धान्तिक पक्षबाट, यसको राजनीतिक पक्षबाट, यसको सामाजिक पक्षबाट, यसको चाहिँ कानुनी पक्षबाट चाहिँ हामी यसरी चाहिँ आएका छौँ। त्यसैले म फेरि पनि सबै सङ्गठनका साथीहरू, सबै संस्थाका साथीहरू र विभिन्न सोच भएका साथीहरूलाई पनि यसलाई गम्भीरताका साथ अध्ययन गरौँ, यसलाई बुझौँ र यसलाई टेकेर अघि बढौँ। यो अघि बढ्नुको विकल्प छैन, विकल्प छैन।
ओके, अब म फेरि पुनः अघिकै कुरामा आउँछु।
हजुर हजुर
यहाँ युकेमा चाहिँ प्रायः यो G2G वार्ताको ठुलो एउटा चाहिँ नै चासो र अपेक्षा छ हगि।
हजुर हजुर।
तपाईँको कुरा अनुसार यसलाई तपाईँले चाहिँ अलिकति रिजेक्ट गर्नुभएको छ, त यसलाई चाहिँ हुनुपर्ने थियो चाहिँ कस्तो र के भइदियो ल भन्नुहोस् त सर्टकटमा।
अनि त्यो त यसको त होइन, मुख्य कुरा त G2G वार्ताको विषय मैले अघि पनि भने यसको विरोधी होइन, तर त्यो वार्ताभित्र के भयो भन्ने कुरा त हामीले त उता अब मुख्य निकायबाटै थाहा पायौँ नि त। यसको त गोर्खाहरूको त हक हितको त कुरै नै छ त्यहीँ नै, होइन?
ए
त्यो वार्तामा उनीहरूले पेपरै प्रेजेन्ट गर्यो त हामीले त त्यो त रिजेक्ट गरिदियौँ, होइन? सर्वोच्च अदालतले यत्रो ठुलो सम्मान मात्रै होइन, सम्मानजनक बनाए दुई राष्ट्रबिचको चाहिँ कुनै सम्बन्धमा खलबल नहुने गरी, सम्मानजनक हुने गरी र सम्पूर्ण गोर्खाहरूको चाहिँ अन्यायको न्यायको लागि चाहिँ अन्याय परेका गोर्खाहरूको न्यायको लागि एउटै शौर्य पराक्रममा रहेर कुनै राष्ट्रको नामाकरण गरेर विभेद गर्नु मान्य हुँदैन भनेर दिइसकेपछि त्यसलाई टेकेर नगएर आफू मनगन्ते हिसाबले आफ्नो तरिकाले जाँदाखेरि चाहिँ त्यसको असर के हुन्छ भन्दाखेरि साँच्चीकै यसले एउटा रूप दिइराखेको कुरा, साँच्चीकै यसको एउटा बृहत रूपमा बढेको कुरालाई यसले चाहिँ तोडमोड गर्ने हुन्छ।
ए यसमा
त्यसैले बुझौँ, पहिलो नम्बर कुरो बुझौँ।
भनेपछि तपाईँको कुरो चाहिँ के रहेछ भनेदेखि त्यो 74को सर्वोच्च अदालतको जुन निर्देशनात्मक आदेश छ त्यसलाई टेकेर यो G2G वार्तामा गएको भएदेखि चाहिँ हुन्थ्यो भन्ने कुरा हो।
हजुर हजुर। अनि त्यो त अब त्यो त गइसक्यो, अब हाम्रो अदालतको प्रक्रियाबाट बढिसक्यो। त्यसैले यसलाई तोडमोड गर्ने हिसाब अथवा चाहिँ आफ्नो कुराहरूलाई राख्ने हिसाब भन्दा पनि आउनुहोस्, यसलाई यसबाट जाउँ।
अनि तर एउटा कुरा नि यसमा सुन्नुहोस् न, अब यो G2G वार्ता नि हेर्नुहोस्, कोही मान्छेले चाहिँ जिन्दगी नै आहुति दिनेसम्मको एउटा भोक हडताल बसेर पछिबाट फेरि सामूहिक भोक हडताल बसेर त्यसको उपलब्धिको रूपबाट चाहिँ G2G वार्ता लिएको छ।
अब यहाँ त यसको त कुनै कुरै आएन। हजुर हजुर,
तर तपाईँहरूले फेरि यसलाई चाहिँ नि अलिकति चाहिँ नि सहज रूपबाट लिनु भएन, अनि त्यसको अपमान गरेको जस्तो हुँदैन त्यसो भन्दाखेरि?
म ल ठिक छ। होइन होइन होइन, अपमान मैले त यसलाई त मैले त विरोध गर्ने कुरा होइन। अब तपाईँले सोधिहाल्नुभयो, अब भन्नै पर्ने कुरा भयो। यो यहाँसम्म चाहिँ नभनौँ कि भन्ने लागेको थियो, होइन? अब तपाईँले भनिहाल्नुभयो, अब भनेपछि त यसलाई त खुलस्त त पार्नु पऱ्यो।
पर्यो हो।
त्यो अनसन साँच्चीकै मर्माहित थियो कि थिएन भन्नेमा पहिला डिपली जाउँ र हाम्रो माग मरेर लिनुपर्ने कि लडेर लिनुपर्ने, यो दुईटा कुरालाई बुझौँ होइन, मरेर लिनुपर्ने हो कि लडेर लिनुपर्ने, अनसनको प्रक्रियाहरू के हो त्यो बुझ्नुपर्ने। अब यहाँ अनसन बस्ने, नेपालको सर्वोच्च अदालतमा चाहिँ ज्यान बचाइ पाऊँ भनेर मुद्दा लाउने, अनि त्यसको फैसला अन्तर्गत यहाँ अनसन तोड्ने, अनि त्यो तोडिसकेपछि मेरो माग लो तैँले पुर्या भने यो सरकारले पत्याउँछ? अब यो गम्भीर कुरा आज तपाईँले खोतालेपछि मैले भन्नु म अहिलेसम्म कुनै ठाउँमा बोलेको छुइनँ यो, किनभने साथीहरूको आफ्नै अभियान हो, आफैलाई जस्ट ठिकै छ नि त, किन र आफ्नो आफ्नै तरिकाले अब गरेको छ। तर मुख्य त कुन हो त्यसमा आउनै पर्छ। भोलि त हामीले गरेको कुरा हो भने समग्र गोर्खाको कुरा हो होइन।
ल अब अर्को है फाइनल, अब हामी चाहिँ अन्तिममा आइपुग्यौँ।
हजुर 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 हजुर
युकेमा पनि अहिले धेरै गोर्खाहरू हुनुहुन्छ, नेपालमा नै हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरू चाहिँ समान पे पेन्सनको आशा गरेर बसिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
यो सवालमा तपाईँको संस्थाले अब भविष्यमा चाहिँ के के गर्दैछ सर्टकटमा भनिदिनुहोस् त। तपाईँको संस्थाको योजना चाहिँ के के छ अहिले?
अब हाम्रो संस्थाको योजना त पहिलो नम्बरको त मैले अघि भने तीन भागमा मैले वर्गीकरण गरिसकेँ। राष्ट्र स्वाधीनता र स्वाभिमान, श्रम शोषण, शिक्षा, मानव अधिकार, तपाईँको पहिचान र बालश्रमसँग जोडिएका विषयवस्तु अन्तर्गत त्यो चाहिँ बाहिरीय कुरा भयो, यो विश्वव्यापी कुरा भयो। विशेष गरी बेलायत गोर्खा, इन्डियन गोर्खा, सिङ्गापुर गोर्खा, ब्रुनाई गोर्खाका कुराहरू भए। सिङ्गापुर गोर्खाको त यति धेरै चाहिँ अब विभेद, अन्याय, अत्याचार छ, त्यहाँ बेचिएका छ, त्यहाँ आत्महत्या भएका छ, विडोले पेन्सन नपाएका छ, उहाँहरूले राइट नपाएका कुरा छन्, उहाँहरूको चाहिँ कुनै आइडेन्टिटी नै नभएका कुरा छन्। उहाँहरू चाहिँ अब फेरि के भनेको छ भने सर्वोच्च अदालतले के भनेको छ भने यो त्रिपक्षीय सन्धि अन्तर्गत मात्रै नभएर अभिन्न अङ्गको रूपमा लगेर राखिएका भनेर बोल्टमै सिङ्गापुर गोर्खा, ब्रुनाई गोर्खा भनेर चाहिँ यसलाई सम्मानजनक तरिकाले चाहिँ मिलाउनुको लागि निर्देशनात्मक आदेश जारी गरिएको छ भनिसकेपछि ती कुराहरू, इन्डियन गोर्खाका कुराहरू, त्यस्ता धेरै समस्याहरू छन्। यो छोटो समयमा त्यो सबै दिनै सम्भव छैन। अब अर्को चोटि पनि दिउँला। अब यी कुराहरूलाई हामी लिनुको लागि अहिले हामी अब वार्तामा गएको छौँ।
अब एउटा सबैलाई ए वार्तामा
हजुर, वार्ताको चरणमा छौँ। अब सचिव, हजुर, सचिव स्तरीय वार्तामा छौँ।
तपाईँहरू चाहिँ नेपाल सरकारसँग वार्ता हो नि त त्यो होइन?
त्यसले अब यो बेलायत सरकारको भए, अब बेलायत इन्डियन सरकारका कुराहरू भए, ती कुराहरू सबै त्यहाँ आउँछ र त्यसलाई पनि चिठी लेख्ने कुराहरू रहन्छ। र अब त्यो नै मुख्य कुरा। अब अरूको त साँच्चै भन्ने कटाक्ष त होइन, एउटा सुझावको रूपमा के गर्ने भने अब अरू अन्य कसैले गर्छु भनेर हिँड्छ भने त्यहाँ त अब मुद्दै छैन, मुद्दा विगेसोमा छ, माने पनि नमाने पनि यथार्थता त यो हो फेरि होइन।
अब ओके ओके
यसलाई अब एउटा आफू खुसीले गर्ने हो भने त त्यो नमान्नु पनि पाइन्छ, त्यो फरक कुरा भयो।
ओके।
तर आधिकारिक हिसाबले अरूसँग मुद्दा छैन।
अब जाँदै जाँदै गर्दाखेरि एउटा चलेको प्रश्न है, गोर्खाहरू
हजुर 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 हजुर
एनआरएन हो होइन होइन?
हजुर
किनभने नेपाल सरकारले चाहिँ एक हिसाबले बुझ्ला अनि गोर्खाहरूले एक हिसाबले बुझ्ला।
हो
तपाईँ एउटा सङ्गठनकै नेतृत्व गर्ने, भूपूहरूकै चाहिँ नि अलिकति वाइडर रूपबाट चाहिँ नि कभरेज गरेको चाहिँ अर्गनाइजेसन हुनुको नाताले यो गोर्खाहरू एनआरएन हुन् या होइनन् यसमा अलिक प्रश्न बनाइदिनुहोस् त।
हजुर हुन्छ हुन्छ। अब ठ्याक्कै अब टेक क्वेसनको हिसाबले भन्दाखेरि त होइन होइन, गोर्खा एनआरएन हुँदैन होइन होइन। अब तर यसको चाहिँ के हो भने हामीले के गर्यौँ भन्ने कुरा, हाम्रो सङ्गठनले यसको विषयमा अभियानको हिसाबले पनि कानुनको हिसाबले पनि चाहिँ अघि बढिसकेको अवस्था छ। हामीले पाँचवटा मन्त्रालयलाई हामीले चाहिँ चिठी पनि लेखिसकेका छौँ र त्यसको चाहिँ अब फर्दर स्टेपमा पनि हामी गइसकेको छौँ। र गोर्खालाई 1947को तथापि तपाईँको 1815देखि 47सम्म 166 66.5 वर्षसम्म त सन्धि बेगर नै थियो होइन। अब 210 वर्षको इतिहास छ 15देखि जोड्दा, अब यता 47देखि जोड्दाखेरि त अलिक थोरै हुन्छ। अब सन्धि अन्तर्गत पठाएपछि उहाँहरूलाई जबरजस्त एनआरएन बनाउनु पाइँदैन। किन पाइँदैन भने सन्धि भनेकै संविधान हो र संविधानको मर्म विपरीत कसैलाई पनि काम गर्ने अधिकार हुँदैन होइन।
ओके।
त्यो संविधानको उल्लङ्घन गर्न पाइँदैन।
अब त्यसमा मेरो एउटा कुरा के छ भने र हाम्रो टिमको कुरा के छ भने यो हाम्रो अध्ययनबाट निस्केको कुरा हो। हामीले यसलाई कानुनको ठेलाहरू पनि हेरियो, राष्ट्र अन्तर्राष्ट्रिय संवादहरू पनि गरियो, ठुलो सेमिनारहरू पनि गरियो, कानुनी सर्वोच्च अदालतको 24 नम्बरको बुँदालाई पनि हामीले चाहिँ अध्ययन गरियो र त्यो अन्तर्गतले हेर्दाखेरि एनआरएनले यहाँनिर चाहिँ सानो एउटा गोर्खालाई चाहिँ समस्यामा पार्यो। त्यो के पार्यो भने उहाँहरूको एउटा ऐन बनाएर त्यो ऐन अन्तर्गत चाहिँ गोर्खालाई एनआरएनमा अब 180 न त दुई वर्ष कति महिनामा पछि हजुर दुई हजुर हजुर दुई हजुर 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 हजुर।
2 वर्षभन्दा बढी नेपाल बाहिर बसेकोलाई। अब यसमा नि एउटा कुरो नि अध्यक्षज्यू, अब तपाईँले भनिहाल्नुभयो, तपाईँको बुझाइमा, तपाईँको सङ्गठनको बुझाइमा एनआरएन चाहिँ हुन् को त? को हुन् त एनआरएन चाहिँ?
अब प्रश्न भन्दाखेरि त एनआरएन भनेको चाहिँ नेपाली नागरिक त्यागेका हुन् होइन।
ओके,
अब त्यो त किनभने गैर नेपाली होइन। तर गोर्खा चाहिँ के हो त भन्दाखेरि गोर्खा त तपाईँको त वंशजको नागरिकता भएको अथवा चाहिँ त्यहीँकै बासिन्दा टिपिकल नेप्लिज मात्रै गोर्खा हुनु पाउँछ होइन।
ओके,
जस्तै यहाँ आएर यहाँको नागरिकता लिएर गोर्खा बेलायती सेना भयो भने त्यो गोर्खा सेना चाहिँ हुँदैन, बेलायती सेना मात्रै हुन्छ होइन।
ओके। अब यसमा नि गोर्खा सेना ल ठिक छ, उहाँहरूको सन्धि अनुसार भर्ती भएर आर्मी नम्बर छ उनीहरूसँग अघि, तर उहाँहरूको श्रीमतीको आर्मी नम्बर छैन, उहाँहरूको छोराछोरी हुन्छ तिनीहरूको आर्मी नम्बर हुँदैन, उनीहरूको नाति पनाति हुन्छ उनीहरूको आर्मी नम्बर हुँदैन, उनीहरू त गोर्खा होइनन् भनेपछि उनीहरू चाहिँ के परे त?
हजुर हजुर त्यसैले छ हजुर हुँदैन
एनआरएन पनि होइन भन्नुहुन्छ, उनीहरू चाहिँ के परे त?
होइन। अनि ठिक छ, यो तपाईँले जुन कुरा उठाउनु भएकै चाहिँ सम्पूर्ण गोर्खा परिवारमा गैर गोर्खा परिवारमा उठेको क्वेसन। अहिले बेलायतमा म आएपछि मलाई थाहा भयो कि यो ठुलो बहसको विषय चल्या रहेछ होइन।
हजुर,
अब अझै यसमा त हङकङ र विशेष त हङकङ र नेपाल बेलायतमा यो प्रावधान दियो र त्यो लिएर चाहिँ यहाँ बसिया छन्।
ओके,
हामीले भनेको चाहिँ कुरा के हो भने चाहिँ गोर्खा र गोर्खा परिवारलाई, गोर्खा र गोर्खा परिवारलाई विशेष त हङकङ र बेलायतमा त्यो सुविधा दियो र त्यो सुविधा लिएर बसेका गोर्खा र गोर्खा परिवारलाई चाहिँ हाम्रो त भनाइ नै फरक छ।
अब ओके,
हामीले पहिला दोहोरो नागरिकता भन्यौँ, त्यसपछि चाहिँ निरन्तरता भन्यौँ, तर यसको गहिरो अध्ययन गरिसकेपछि गोर्खाले पाउनुपर्ने त नैसर्गिक अधिकार होइन, वंशजको नागरिकताको नैसर्गिक अधिकार चाहिँ
ओके, अब यसमा नि एउटा नि ओके, एउटा अध्यक्षज्यू एउटा कुरा गरौँ न होइन।
हजुर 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 हजुर
अब गोर्खा सन्धि अनुसार चाहिँ ब्रिटिस आर्मीमा सेवा गर्नु नेपाल सरकारको सेवा गर्नु हो भन्ने हिसाबले चाहिँ उनीहरूको नागरिकता निरन्तरता हुनुपर्छ भन्ने कुरा छ अघि।
छ हो हो हो।
तर अब एउटा यसो हेरौँ न, सुन्नु न, अब गोर्खाहरू अहिले धेरै धेरै गोर्खाहरू युकेमा छन् अघि।
हाम्रो त होइन निरन्तरता पनि नैसर्गिक अधिकार, नैसर्गिक अधिकार हो। हजुर हजुर छ
जस्तो नेपालमा बोर्डर हेर्ने सशस्त्र प्रहरी हो नि होइन, सशस्त्र प्रहरीको बखत बोर्डरमा ड्युटी गर्दा गर्दै घाइते भएकाहरू जो आज एनआरएन भएर अमेरिका पुगेका छन्, युकेमा आएका छन् है, उनीहरूको चाहिँ सबैभन्दा देशको योगदान दिने त सम्भवतः उनीहरूभन्दा ठुलो कोही पनि होइन होइन, जो चाहिँ बोर्डरमा लड्दा लड्दै घाइते भए, अहिले एनआरएन भएर बसिरहेका छन्।
हो हो हजुर हो हो होइन हो
उनीहरूलाई चाहिँ दोहोरो नागरिकता हुन नपर्ने, अनि सन्धिको आधारमा आएको गोर्खाहरूलाई चाहिँ नि दोहोरो नागरिकता हुनुपर्ने, यो अलिकति मिल्यो र अध्यक्षज्यू यो के हो, कसो हो यो?
बडो बडो सान्दर्भिक क्वेसन ल्याउनु भयो होइन।
किनभने त्यसरी हेर्नुहोस्, नेपाल सरकारको नि ब्युरोक्रेटमा तपाईँको आजीवन सेवा गरेका मान्छेहरू, ब्युरोक्रेट भनेको नेपाल सरकारको मुटु हो नि, त्यस्तोमा चाहिँ जिन्दगी त्यागेर चाहिँ काम गरेका मान्छेहरू एनआरएन भएर गएका छन्, उनीहरूको छोरा नातिको कारणले गर्दाखेरि गएका छन्।
होइन होइन ठिक छ। अब यस्तो हो, हो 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 हो
किन छोरा नाति विदेश छ, उनीहरू नेपाल बस्न सक्ने स्थिति छैन, उनीहरू गएका छन्, उनीहरूलाई चाहिँ दोहोरो नागरिकता नभए पनि हुन्छ भन्ने, अनि गोर्खालाई चाहिँ नि दोहोरै चाहिन्छ भन्नुहुन्छ। यो अलिकति देशकै सेवा गर्दाखेरि गोर्खाको सेवा र उनीहरूको सेवामा तुलना गर्न कति सकिएला अध्यक्षज्यू?
ठिक छ। यो अब यस्तो छ, तपाईँले अघि पनि मैले भने यो बाहिर बहस।